दर्शकवृन्द नमस्कार, सुरु गरौँ आज देशभरका 50 भन्दा बढी प्रमुख समाचारको शीर्षकहरूबाट। म शिशिर लामा। रवि लामिछानेलाई रिहा गर्न रासोपाको दबाब, बालुवाटारमा प्रदर्शन। पार्टी सभापति रवि लामिछानेलाई रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंगलबार बालुवाटार केन्द्रित प्रदर्शन गरेको छ। रवि लामिछानेको बयान अन्तिम चरणमा आज सक्ने तयारी गरेको छ। सूर्य दर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग आज पनि बयान लिइँदैछ। रासोपाका सभापति समेत रहेका लामिछानेसँग जिल्ला प्रहरी कार्यालय कास्कीमा बयान लिन थालिएको छ। मंगलबार बयान पूरा नभएको हुनाले आज बयान सक्ने गरी काम भइरहेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले रातो पार्टीलाई बताइन्। यसैगरी अर्को प्रमुख समाचार, धनराज गुरुङमाथि पनि अनुसन्धान हुन्छ गृहमन्त्री लेखक। गृहमन्त्री लेखक काङ्ग्रेस नेता रमेश लेखकले धनराज गुरुङमाथि पनि छानबिन र अनुसन्धान हुने बताएका छन्। बुधबार पोखरा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले सहकारीमा मुछिएका सबैमाथि छानबिन र दोषी देखे कारवाही हुने बताएका हुन्। धनराजजीमाथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। यदि तथ्यले प्रमाणले उहाँले पनि गैर कानुनी काम गरेको देखियो भने उहाँमाथि पनि कारवाही हुन्छ, उनले भने। तथ्य र प्रमाणले देखिनु पर्यो। यसैगरी अर्को प्रमुख समाचार, वामदेवको प्रस्ताव नेपाल भारत सिमानामा पर्खाल लगाउँ, भिसा प्रणाली लागू गरौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सिमाना बन्द गरेर भिजा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै उनले यस्तो बताएका हुन्। यसैगरी अर्को प्रमुख समाचार यस्ता छन्। मन्त्री परिषद बैठकका निर्णयहरू। राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजानको बाकु भ्रमण मन्त्री परिषदले स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनले राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डल कार्तिक 15 गतेदेखि 30 गतेसम्मको भ्रमणका लागि स्वीकृत गरेको बताएको छ। उनले अजरबैजानको बाकु आयोजनामा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरक्षण महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल नेतृत्वको टोली त्यसतर्फ जान लागेको बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, प्रचण्डलाई ओलीको सुझाव, नढाँटिकन माओवादी आन्दोलनबारे किताब लेख्नुहोस्। क्रान्तिकारी कम्युनिस्ट पार्टी प्रवक्ता हेमन्त प्रकाश ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी आन्दोलनको कमजोरीलाई केलाएर किताब लेख्न सुझाव दिएका छन्। नेकपाका संस्थापक सदस्य नरबहादुर कर्माचार्यको जन्म शताब्दी कार्यक्रमको अवसरमा बुधबार कमललादीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्डलाई किताब लेख्न सुझाव दिएका हुन्। यसैगरी अर्को प्रमुख समाचार, वैचारिक स्पष्टता सहित गम्भीर आत्मसमीक्षा गर्न कम्युनिस्ट नेताहरूलाई प्रचण्डले आग्रह गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक कम्युनिस्ट पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। नेकपा संस्थापक सदस्य नरबहादुर कर्माचार्यको जन्म शताब्दी कार्यक्रमको अवसरमा बुधबार कमललादीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनमा लागेपछि आफूले गरेको कामको समीक्षा गर्न आग्रह गरेका हुन्। यसैगरी अर्को प्रमुख समाचार, खसीको भनेर बाख्राको मासु बेच्ने पसले कारबाहीमा परेको छ। सिराहाको लाहान नगरपालिका बजार अनुगमनलाई तीव्र बनाएको छ। यस क्रममा सोमबार नगरपालिकाका उपप्रमुख रामचलितर महतको संयोजकत्वमा बजार अनुगमन गरिएको थियो। अनुगमनका क्रममा एक मासु पसलेले खसीको भनेर बाख्राको मासु बेचिएको भेटिएको छ। त्यसरी झुक्याएर ग्राहकलाई ठगी गर्ने पसलेलाई कारबाही गरिएको उपप्रमुख महतोले जानकारी दिएको छ। यसैगरी अर्को प्रमुख समाचार, देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार वैद्य खाना हेरे पुग्छ, मेयर बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार वैद्य खाना विकास समिति अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको बताएका छन्। राष्ट्रिय आरोग्य दिवस, धन्वन्तरी दिवस एवं सिंहदरबार वैद्य खाना विकास समितिको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्र ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थलो पर्नु शोचनीय विषय भएको बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, बञ्चरे डाँडाको आयु बढाउँदै काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाले उपत्यकाको अन्तिम फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडाको आयु लम्ब्याउने प्रयास थालनी गरेको छ। सोका लागि काठमाडौँ महानगरपालिकाको स्रोतमा उत्पादन भएको फोहोरको 20% मात्र उक्त स्थानमा लैजाने गरी तयारी थालेको काठमाडौँ महानगरपालिका वातावरण विभागले जनाएको छ।
यसैगरी अर्को प्रमुख समाचार, रवि लामिछानेलाई इजलासमा दुर्व्यवहार भएको छैन, गृहमन्त्री लेखक। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतको इजलासमा दुर्व्यवहार नभएको बताएका छन्। नेपाल प्रेस युनियन कास्कीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै लेखकले उक्त कुरा बताएका हुन्। यसैगरी अर्को प्रमुख समाचार, 3 महिनामै 6 गुणाले बढ्यो स्वदेशी स्याउको व्यापार। गत वर्षको तुलनामा यो वर्ष स्वदेशी स्याउको व्यापार उत्साहप्रद देखिएको छ। बुटोल कृषि उपज थोक बजार केन्द्रमा चालु आर्थिक वर्षको 3 महिनामा 680 मेट्रिक टन स्वदेशी स्याउ बिक्री भएको छ। अघिल्लो आर्थिक वर्षभरि यो बजार केन्द्रमा नेपाली स्याउ जम्मा 105 मेट्रिक टन मात्र बिक्री भएको थियो। बुटोल कृषि उपज थोक बजार केन्द्रबाट लुम्बिनी प्रदेशका अधिकांश बजारमा तरकारी तथा फलफुल पुग्ने गर्दछ। यसैगरी अर्को प्रमुख समाचार, गण्डकीका सबैजसो मन्त्री धनी, अधिकांशको घर काठमाडौँमा। सार्वजनिक पदमा बहाल भएको 60 दिनभित्र नियम अनुसार सम्बन्धित व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था भए पनि गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण बल्ल सार्वजनिक भएको छ। सम्पत्ति विवरण अनुसार गण्डकीका सबैजसो मन्त्री धनी देखिन्छन्। ठाउँ ठाउँमा घर र जग्गा साथै प्रशस्त गरगहना उनीहरूसँग रहेको पाएको हो। यसैगरी अर्को प्रमुख समाचार, एकै दिनमा 50 किलो सुन बिक्री, 5 वर्ष यताकै उच्च कारोबार। सुनको भाउले नाग्यो 1,70,000। सुनको भाउ तोलामा 1,70,000 नागेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले बुधबारका लागि प्रति तोला 1,70,700 रुपियाँ तय गरेको छ। स्वर्ण लक्ष्मीबाट रवि लामिछानेले दुई पटक ऋण लिएको भेटियो, प्रहरीले बरामद गर्यो भौचर। काठमाडौँको कालीमाटी स्थित स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा भएको रकम अपचलनबारे काठमाडौँ प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरी वृत्त कालीमाटीको फाइल भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा झिकाएको छ। 645 जना बचतकर्ताले प्रहरीमा जारी दिएका छन्। स्वर्ण लक्ष्मीबारे अनुसन्धान भइरहेको काठमाडौँ एसपी बसन्त रौजारले बताएको छ। उनले भने, कालीमाटी वृत्तमा दर्ता भएको थियो, हामीले सो फाइल परिसरमा ल्याएर अनुसन्धान थालेका छौँ। यसैगरी अर्को प्रमुख समाचार, रवि लामिछानेलाई रिहा गर्न रासोपाको दबाब, बालुवाटारमा प्रदर्शन, 51 जना नेता कार्यकर्तालाई पक्राउ। पार्टी सभापति रवि लामिछानेलाई रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंगलबार बालुवाटार केन्द्रित प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 मा लामिछाने पक्राउ परेसँगै रासोपाले निरन्तर प्रदर्शन गर्दै आएकोमा मंगलबार बालुवाटार केन्द्रित प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा रासोपाका 51 जना नेता कार्यकर्तालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेको लामिछानेको पक्राउको विरोधमा प्रदर्शनकारीहरू बालुवाटार स्थित निषेधित क्षेत्रभित्र घुस्न खोजेपछि पक्राउ गरेको प्रहरीको भनाइ छ। यसैगरी अर्को प्रमुख समाचार, रासोपाको चेतावनी, आधा घण्टामा पक्राउ परेका नछुटे सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पक्राउ परेका नेता कार्यकर्तालाई आधा घण्टाभित्र छाड्न अल्टिमेटम दिएको छ। शुक्रबार अर्थात् कार्तिक 2 गते सभापति रवि लामिछानेले सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पक्राउ परेको विरोधमा रासोपाले सडक आन्दोलन गरिएको छ। सो क्रममा आज बालुवाटार केन्द्रित आन्दोलन गरिएको छ। आन्दोलनका क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले नेता कार्यकर्तालाई पक्राउ गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, रवि लामिछानेको बयान आज पनि निरन्तर। सूर्य दर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग आज पनि बयान लिँदैछ। रासोपाका सभापति समेत रहेका लामिछानेसँग सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलले दिनभर 8.5 घण्टा बयान लिएका थिए। यसैगरी अर्को प्रमुख समाचार, रवि थुनामा भएका बेला रासोपा नेताको प्रधानमन्त्री र गृहमन्त्रीसँग अर्थपूर्ण भेट गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारीको रकम हिनामिना र अपचलनको आरोपमा थुनामा रहेका बेला सोही पार्टीका नेताले प्रधानमन्त्री र गृहमन्त्रीसँग अर्थपूर्ण भेटवार्ता गरेका छन्। सांसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि अनुसन्धान गर्न सभापति लामिछानेलाई प्रहरीले 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। लामिछानेको हाल पोखरामा बयान जारी छ। यसैगरी अर्को प्रमुख समाचार, बलुवाटारबाट पक्राउ गरेका रासोपाका सांसद सहित 51 जना रिहा भएको छ। बलुवाटारबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सहित 51 जना रिहा भएका छन्। यसैगरी अर्को प्रमुख समाचार, अराजकता मचाउन खोजिएको छ, यसलाई मौलाउन दिँदैनौँ, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा असामाजिक क्रियाकलापहरू फस्टाउन नदिइने बताएका छन्। मंगलबार सशस्त्र प्रहरी बल नेपालको निरीक्षण आधारभूत तालिमको दीक्षान्त समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विभिन्न शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोजेका बताएका हुन्।
यसै गरी अर्को प्रमुख समाचार, उन्नति सहकारीमा सांसद पुत्रको बदमासी, 1.25 करोड अनियमितता। सांसद पुत्रले बदमासी गर्दा झापाको शिवा सतासी नगरपालिकामा रहेको एक सहकारी सङ्कटमा परेको छ। सुमन खनाल अध्यक्ष रहेको शिवा सतासी नगरपालिका 3 मा रहेको उन्नति बचत तथा ऋण सहकारी संस्था सङ्कटमा परेको हो। खनाल झापाको क्षेत्र नम्बर 4-1 बाट निर्वाचित एमाले प्रदेश सांसद राधाकृष्ण खनालका छोरा हुन्। यसै गरी अर्को प्रमुख समाचार, भारतमा बमको झुटा खबर दिएको आरोपमा एकजना पक्राउ परेको छ। भारतीय वायुसेवा कम्पनीका विमानमा बम रहेको भन्दै गलत सूचना दिएको आरोपमा भारतीय प्रहरीले एकजनालाई पक्राउ गरेको छ। न्युज 18 इन्डियनले उल्लेख गरे अनुसार नागपुर प्रहरीले भारतको महाराष्ट्र प्रदेशका 35 वर्षीय जगदीश उन्केलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यसै गरी अर्को प्रमुख समाचार, मकवानपुरमा अनुगमन टोलीले सिल गरेको 60 बोरा चामल गायब भएको छ। मकवानपुरको मनहरी बजारबाट अनुगमन टोलीले बरामद गरेको 60 बोरा चामल गायब भएको छ। 6 असोज 2081 मा मनहरी बजारको मङ्गलम ट्रेडर्समा सिल गरिएको 60 बोरा चामल हराएको हो। सोमबार सिल गरिएको चामलको परीक्षणका लागि नमुना सङ्कलन गर्न जाँदा चामल हराएको पत्ता लागेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाका प्रमुख काशीनाथ घिमिरेले जानकारी दिए। यसै गरी अर्को प्रमुख समाचार, सुपारी निर्यातबारे छलफल गर्न सांसदीय समितिको बैठक आह्वान। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको सुपारी निर्यातबारे छलफल गर्ने भएको छ। यसका लागि बुधबार बिहान 11:30 बजे सिंहदरबारमा बैठक राखिएको छ। नेपालमा उत्पादित सुपारी निर्यातका सम्बन्धमा समस्या रहेकाले छलफल गर्न लागि समिति सचिवालयले जनाएको छ। यसै गरी अर्को प्रमुख समाचार, छुट्टा छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। सल्यानको कपुरकोट गाउँपालिका 6 सिङबा स्थित सडकमा दुबेदेबाट थाप्नेटारतर्फ जाँदै गरेको रा 1 ख 2402 नम्बरको मिनी ट्रक दुर्घटना हुँदा ट्रकमा सवार 4 जनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। सोमबार भएको दुर्घटनामा गम्भीर घाइते भएका चालक सोही ठाउँ बस्ने 24 वर्षीय मानबहादुर भण्डारीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा ट्रकमा सवार 13 वर्षीय सिर्जना बस्नेतको स्वास्थ्य चौकी 14 वर्षीय गोवर्धन खड्का र 12 वर्षीय दिल्ली भण्डारीको जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यसै गरी अर्को प्रमुख समाचार, सुनको भाउ फेरि हालसम्मको उच्च बिन्दु, एक तोला किन्न कति रकम चाहिन्छ? नेपाली बजारमा आज मंगलबार सुनको मूल्य पनि पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। आज सुन प्रति तोला 1,68,500 रुपियाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 1,100 रुपियाँ बढेको हो। रविको दुर्व्यवहारबारे प्रहरीको स्पष्टीकरण, प्रधानमन्त्री ओलीको दनक प्रचण्डलाई। सहकारी रकम हिनामिना प्रकरणको अनुसन्धानका लागि पक्राउ परेर हिरासतमा रहेको पूर्व गृहमन्त्री एवं राजसभा सभापति रवि लामिछानेमाथि दुर्व्यवहार भएको खबर बाहिर आयो। दोस्रो पटक म्याद थपेर कास्की प्रहरीको हिरासतमा राखिएका लामिछानेले हिरासतमा अपमान एवं दुर्व्यवहार गरिएको प्रहरी अधिकृतहरूले आदरार्थी शब्दको प्रयोग नगरेको लगायतका आरोप लागेपछि कास्की प्रहरीले यसबारे स्पष्टीकरण दिएको छ। यसै गरी अर्को प्रमुख समाचार, काङ्ग्रेस सांसदले गृहमन्त्रीलाई सोधे गिरिबन्धु क्यान्टोनमेन्ट यति र ओम्नी छानबिन कहाँ पुग्यो? सत्तारूढ दल काङ्ग्रेसका सांसदले गिरिबन्धु जग्गामा भएको अनियमितताको अनुसन्धान कहाँ पुगेको छ भनेर गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका छन्। काङ्ग्रेस सांसद हृदयराम थानीले अघिल्लो सरकारको पालामा प्रतिपक्षले उठाउँदै आएको गिरिबन्धु जग्गा लगायतमा भएका भ्रष्टाचारको छानबिन कहाँ पुग्यो भनेर गृहमन्त्री रमेश लेखकलाई सोधेका हुन्। यसै गरी अर्को प्रमुख समाचार, एयर इन्डियनको जहाजमा शङ्कास्पद वस्तु भेटिएन, दिल्ली उडानको तयारी। नेपाली सेना र नेपाल प्रहरीले गरेको चेक जाँचपछि एयर इन्डियनको जहाजमा बम रहेको भन्दै आएको सूचना गलत भएको पुष्टि भएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी किरण बज्राचार्यले अनलाइन खबरसँग कुरा गर्दै विमानमा कुनै पनि किसिमको शङ्कास्पद वस्तु नभेटिएको बताइन्। उनले भने, अब जहाजले नियमित उडान गर्दैछ। यसै गरी अर्को प्रमुख समाचार, एमालेलाई दानको जग्गा हक हस्तान्तरण नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। सर्वोच्च अदालतले नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट दानमा लिएको जग्गा हक हस्तान्तरण नगर्न आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यो विवादमा रिट निवेदन ज्ञान बस्नेत समेत र विपक्षी नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङलाई छलफलमा बोलाएको छ। यसै गरी अर्को प्रमुख समाचार, मध्यपूर्वको तनाव कम हुँदा कच्चा तेलको मूल्यमा उच्च गिरावट भएको छ। मध्यपूर्वी तनाव कम हुँदा कच्चा तेलको मूल्यमा उच्च गिरावट आएको छ। सोमबार साँझ 5 बजेसम्म अन्तर्राष्ट्रिय बजारमा अघिल्लो दिनको तुलनामा सबैजसो कच्चा तेल 5.5% हाराहारीमा घटेको छ। सहकारी प्रकरणमा दोषी भए धनराज गुरुङलाई पनि कारवाही होस् गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी प्रकरणमा मुछिएका जुनसुकै पार्टीको जोसुकै व्यक्ति भए पनि कारवाही गर्न सरकारलाई अनुरोध गरेका छन्। उनले दोषी देखिए आफ्नै पार्टीको उपसभापति धनराज गुरुङलाई समेत नछाड्न उनले भने। यसैगरी अर्को प्रमुख समाचार, राज्य व्यवस्था समितिमा गृहमन्त्रीको जवाब अनुसन्धानमा मुख हेरिन्न, तथ्य प्रमाण हेरिन्छ। गृहमन्त्री रमेश लेखकले कुनै पनि अपराधको अनुसन्धानमा काखा पाखा नगर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकमा सांसदहरूले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउलाई लिएर प्रश्न गरेका थिए। जवाफमा गृहमन्त्री लेखकले भ्रष्टाचार, ठगी वा अरू अपराधजन्य घटनामा सबै आरोपीमाथि अनुसन्धान हुने बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न रासोपा सांसदले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न माग गरेको छ। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रासोपाकी सांसद चन्द कार्कीले गृहमन्त्री रमेश लेखकलाई यस्तो आग्रह गरेकी हुन्। यसैगरी अर्को प्रमुख समाचार, बझाङमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएको छ। बझाङ जीप दुर्घटना हुँदा 4 जना गम्भीर घाइते भएका छन्। तलकोट गाउँपालिकाबाट सदरमुकाम चैनपुरतर्फ आउँदै गरेको बा 18 च 5149 नम्बरको जीप भोरपुरमा दुर्घटना भएको हो। प्रहरीका अनुसार 7 जना यात्रु चढेका उक्त जीप तीव्र गतिका कारण सडकमै पल्टिएको हो। यसैगरी अर्को प्रमुख समाचार, तिहार चहल पहल सुरु, बजारभरि प्लास्टिकका प्रतिबन्धित फुल। अहिले बजारभरि प्रतिबन्धित प्लास्टिकको फुल देखिन थालेको हो। प्लास्टिकका फुल धेरै देखिन थालेपछि स्थानीय तहले सूचना निकालेर नियमन गर्न थालेका छन्। फुलहरूको पर्व तिहार सुरु भएसँगै बजारभरि छ्यापछ्याप्ती प्लास्टिकका प्रतिबन्धित फुल देखिन थालेको छ। यसले प्राकृतिक फुल ओझेलमा पर्ने देखिएको छ। सरकारले नेपालभरि प्लास्टिकको फुल गुच्छा उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको छ। यसैगरी अर्को प्रमुख समाचार, करोडौं पर्ने बोधिचित्त दान लुटपाट आरोपी 5 वर्षपछि पक्राउ परेको छ। बोधिचित्तको दान लुटपाट तथा विस्फोटक पदार्थ सहित आतंक फैलिएको घटनामा आरोपित रामकृष्ण मैनाली भनिने सागर 5 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रे पालाङचोकको रामकृष्ण सहित विजय हुमागाईलाई भक्तपुरको जगादेबाट पक्राउ गरेको हो। रामकृष्ण मैनालीले 5 वर्ष अघि बोधिचित्तको रुख लुटपाट गरेको आरोप छ। यसैगरी अर्को प्रमुख समाचार, प्राधिकरणले लाइन काट्न थालेपछि 11 उद्योगले तिर्न थाले किस्तामा बक्यौता। डेडिकेटेड फिल्डर र ट्रङ्क लाइन विवादमा विद्युत प्राधिकरणले लाइन काट्न थालेसँगै 11 उद्योगले किस्ताबन्दीमा बक्यौता तिर्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले 11 उद्योगले बक्यौता तिर्न सुरु गरेको जानकारी दिए। बढी बक्यौता हुने सर्वोदय सिमेन्ट, रोल्पा सिमेन्ट सहितका उद्योग किस्ताबन्दीमा सुरु गरेका छन्। घोषले भने प्राधिकरणले बिलिङ मन नपरे अदालत जान छुट छ। कानुनी प्रक्रियामा पनि नजाने, बक्यौता पनि नतिर्नेको लाइन अहिलेकै अवस्थामा जडान हुँदैनन्। यसैगरी अर्को प्रमुख समाचार, नेपाली सेनालाई हतियार किन्न सुरक्षा परिषदले प्रस्ताव गरेको छ। राष्ट्रिय सुरक्षा परिषदले नेपाली सेनालाई चाहिने हात हतियार, खर खाजना र सैन्य सामग्री खरिद गर्न प्रस्ताव गरेको छ। आइतबार बसेको परिषदको बैठकले सेनालाई सैन्य सामग्री खरिद गर्न प्रस्ताव गरेको रक्षा सचिव रामेश्वर डंगालले जानकारी दिए। प्रस्ताव मन्त्री परिषदको स्वीकृति दिए सेनालाई हतियार खरिद गर्न बाटो खुल्छ। यसैगरी अर्को प्रमुख समाचार, 32 पुतलीमा झिलिमिली बत्ती सजाउने क्रममा करेन्ट लागेर एकजना मृत्यु भएको छ। सोमबार दिउँसो काठमाडौँ महानगरपालिका 9 32 पुतली स्थित एक घरमा बत्ती सजाउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको हो। कैलाली भजनी नगरपालिका 4 घर भएका 28 वर्षीय पवन चौधरीको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, बुद्ध शान्ति गाउँपालिकाको वडाध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। झापा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष दिल्ली प्रसाद ओली विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार ओली विरुद्ध सोमबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। ओलीले सेवाग्राहीसँग जग्गा पास तथा लेनदेन सिफारिस सम्बन्धी घुस लिएको अवस्थामा इलाका प्रहरी कार्यालय अनारमनी झापाले नियन्त्रणमा लिएको थियो। अख्तियारले यसबारे सूचना पाएपछि इटहरीबाट खटिएको टोलीले उनलाई 80,000 घुससहित पक्राउ गरेको हो।
यसै गरी अर्को प्रमुख समाचार, मुद्दा जिताइदिन्छु भनेर 1 करोड बढी ठगेको आरोपमा एकजना पक्राउ परेको छ। ललितपुरमा मुद्दा जिताइदिन्छु भनेर 1 करोड 28 लाख रुपियाँ ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 18 भैँसेपाटी बस्ने 45 वर्षीय रविन्द्र महर्जन पक्राउ परेका हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार 1 बजे काठमाडौँ महानगरपालिका 10बाट पक्राउ गरेको हो। यसै गरी अर्को प्रमुख समाचार, उच्च मूल्यबाट तोलामा 400 घट्यो सुन। उच्च मूल्यबाट सुनको भाउ तोलामा 400 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुन प्रति तोला 1,67,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,67,400 रुपियाँ थियो, जुन मूल्य हालसम्मकै उच्च हो। चाँदीको भाउ तोलामा 20 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलामा 2085 रुपियाँ रहेको चाँदी यस दिन 2065 रुपियाँमा झरेको छ। रवि लामिछानेका समर्थकले प्रहरी विरुद्ध पोस्ट गरेपछि कास्की प्रहरीको खण्डन। संस्थापक सभापति पार्टीमा दोस्रो वरियता शनिबार बैठकको अध्यक्षता विगतमा कार्यवाहक सभापतिको विश्वास पात्र लगायतले डिबी अर्याल कार्यवाहक सभापति स्वाभाविक पात्र रहेको नेताहरू सुनाउँछन्। पूर्व उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थनमा सामाजिक सञ्जालमा भ्रमपूर्ण अभिव्यक्ति आएको प्रति कास्की प्रहरीले ध्यानाकर्षण भएको जनाएको छ। प्रहरीलाई बदनाम गराउने गरी लामिछानेको पक्षमा पोस्ट गरिएका अभिव्यक्तिको प्रहरी रुष्ट बनेको हो। अनुसन्धानको क्रममा रहेका लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा म्याद थप गर्न अदालतमा उपस्थित गराउँदा इजलासमा आधा राति शब्दको प्रयोग नगरेको, इजलासमा हतियार सहित प्रवेश गरेको, धम्काएको एवं प्रहरी हिरासतमा समेत दुर्व्यवहार गरेको भन्ने जस्ता भ्रामक र झुटा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यानाकर्षण भएको छ। यसैगरी रवि लामिछानेको मोबाइल परीक्षणका लागि प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। यसै गरी अर्को प्रमुख समाचार, प्रधानमन्त्री ओली पुग्नु अघि एमाले पार्टी कार्यालयमा खुकुरी खोसाखोस भएको थियो। च्यासल स्थित नेकपा एमाले पार्टी कार्यालयमा खुकुरी खोसाखोस भएको छ। एमाले सम्बद्ध लोकतान्त्रिक आदिवासी जनजाति महासंघको शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालयमा बैठक राखिएको थियो। उक्त बैठक सुरु हुनु अघि नै असन्तुष्ट पक्षले झोलामा खुकुरी ल्याएको अर्को पक्षले आरोप लगाएको छ। स्रोतका अनुसार महासंघ सचिवालयले पार्टी हित विपरीत कार्य गरेको र संगठनको अधीनमा नबसेको भन्दै महासचिव पेम्बा भाटेलाई कारवाही गरेको थियो। यसै गरी अर्को प्रमुख समाचार, स्वर्णिम वाग्ले नेतृत्वको समितिले को कोसँग गर्छन् संवाद। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सडक प्रदर्शनसँगै आन्दोलनलाई नागरिक समाजतर्फ पनि विस्तार गर्न लागेको छ। पार्टी कार्यालय च्यामतीमा शनिबार बसेको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेलाई प्रतिशोध साध्ने नियतले हिरासतमा लिएको र बयान लम्ब्याइरहेको भन्दै विभिन्न राजनीतिक दल र नागरिक समाजसँग पनि संवाद, छलफल र अन्तर्क्रिया गर्ने तयारी गर्ने निर्णय गरेको हो। यसै गरी अर्को प्रमुख समाचार, मिसन 84 अघि के के छन् प्रधानमन्त्री ओलीका मेजर अपरेसन। सरकारले गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण कामतिर खासै ध्यान नदिएका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन उद्यत रहेको चर्चा गत साता निकै चुलिएको थियो। अध्यादेश जारी गर्ने सम्बन्धमा निर्णय गर्नका लागि मन्त्री परिषद बैठक समेत बोलाएको भनिए पनि अन्तिम समयमा आएर बैठक स्थगित भएको जानकारी दिएको थियो। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।